नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आरएन उपस्थित भइसकेको छु। जो कोहीलाई पनि अहिले दुब्लाउने र जिरो फिगर बनाउने ध्याउनेले सताएको छ। शरीर मोटो वा पातलो हुँदैमा रोगी वा निरोगी हुने होइन। हो, अलिक मोटा व्यक्तिमा रोगको सम्भावना पातलो मानिसको तुलनामा केही बढी होला। तर मोटोपन घटाउने नाममा अहिले धेरै मानिसले विभिन्न हतकण्डा अपनाएको देखिन्छ। आज म तपाईलाई यही विषयमा स्वास्थ्यमूलक जानकारी दिनको लागि सदाको जस्तै उपस्थित भइसकेको छु। आशा छ तपाईलाई यसपटकको सामग्री पनि मन पर्ने नै छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। मोटोपन घटाउने र जिरो फिगर बनाउने चक्करमा गरिने गल्तीहरू यस प्रकारका छन्। गल्ती नम्बर 1, तपाई हामीलाई थाहै भएको कुरा हो, शरीरको फ्याट खर्च गर्नलाई अनस्याचुरेटेड अर्थात् असम्तृप्त फ्याटको आवश्यक पर्ने गर्छ। तर तौल घटाउने नाममा प्राकृतिक गुलियो नखाने, कृत्रिम गुलियो र पेय पदार्थ पिउने यस्ता गल्ती नगर्नुहोस्। यस्ता खाद्य पदार्थले स्वास्थ्यमा निकै गम्भीर असर पुर्याउँछन्। गल्ती नम्बर 2, कतिपय मान्छेले मोटोपन घटाउने नाममा खानै खान छोड्ने जस्ता गल्ती गरेर बसेका हुन्छन्। आफ्नो तौल घटाउँछु भनेर लामो समय भोक भोकै बस्नु बेकुफी सिवाय केही पनि होइन। यसो गर्दा तपाईको रक्त सञ्चार एकाएक घट्न जान्छ। यस्तै भोक भोकै बस्दा शरीरको मेटाबोलिजमलाई सुस्त बनाइदिन्छ, जसका कारण शरीर आलस्य हुने र बिरामी समेत बनाउँछ। गल्ती नम्बर 3, छिटो र सहजै मोटोपन वा तौल घटाउने चक्करमा तपाई हामी बजारमा पाइने औषधिहरू आफू खुसी किनेर खाइदिन्छौँ। यस्तो काम कहिले पनि गर्नुहुन्न। यसले तपाईको स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। गल्ती नम्बर 4, सुन्दा हाँसो उठ्न सक्छ, तर पृथ्वीमा यस्ता मान्छे पनि हुन्छन् जो आफूलाई मनपर्ने खानेकुरा खाएर आफ्नो भोक मेटेपछि केही बेरमै जबरजस्ती बान्ता गरेर मोटोपन घटाउने तरिका अपनाइरहेका हुन्छन्। यसो गर्दा ती व्यक्तिमा गम्भीर मनोवैज्ञानिक असर पर्छ। कम खानुको साटो झनै बढी खाने हुन्छन्। गल्ती नम्बर 5, केही यस्ता व्यक्ति हुन्छन् जो आफ्नो मोटोपन घटाउन पखाला लाग्ने औषधिको सेवन गरिरहेका हुन्छन्। यसो गर्दा केही समय तौल घटेको जस्तो भान त होला, तर यसले गर्दा पाचन प्रणाली कमजोर बनाउनुका साथै पेट सम्बन्धी विभिन्न समस्या निम्तन्छन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।